हेलो साथीभाइहरू, नमस्ते। के छ, सबैजना आरामै हुनुहुन्छ होला हैन? मलाई पनि एकदम आरामै छ, ठिक छ। अनि आज चाहिँ हामी के कुरा गर्न जाँदैछौँ भन्दा यहाँसम्म आइपुग्नु भएको छ भने तपाईँले थाहा पनि पाइसक्नु हो हैन। हामी चाहिँ यो क्युबेसिक इन्स्टल कसरी गर्ने र यसलाई चलाउने कसरी भनेर सिक्न जाँदैछौँ हैन। ल, यो क्युबेसिक इन्स्टल कसरी गर्ने पहिला हेरौँ है त। पहिला कुनै एउटा ब्राउजर खोल्ने, जुनसुकै ब्राउजर खोले पनि हुन्छ है। ब्राउजर चाहिँ खोल्नु पर्यो एउटा जुनसुकै ब्राउजर। त्यो ब्राउजर खोलेर चाहिँ त्यहाँ के टाइप गर्ने त भन्दा download qb64.com भन्ने टाइप हानिदिइहाल्ने। ल सुरु गरिहालौँ है त। म ब्राउजरमा गएँ है, डाउनलोड क्युबेसिक भनेर लेख्ने। ल हेर्नु त, क्युबेसिक लेख्न साथ के आयो त फर्स्टमा भन्दा, यो फर्स्टमै मेरो के आयो त भन्दा qb64.com भन्ने आयो नि, यसमा क्लिक गर्छु म। अब यसमा क्लिक गरेर यो विन्डोज 64 भन्नेमा क्लिक गर्छु, 64 बिटमा हैन, विन्डोजको 64 बिटवाला। यहाँ मेरो डाउनलोड हुँदैछ। अब तपाईँको इन्टरनेटमा भर पर्छ है, मेरो चाहिँ आज अलि फास्ट रहेछ, नत्र त मेरो नि उस्तै हो। यसलाई चाहिँ म खोल्छु, यसलाई मैले ओपन गरिसकेँ। अब मेरो यसलाई चाहिँ एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। मैले यसलाई एक्सट्र्याक्ट गरेर कहाँ राख्छु त भन्दा मेरो सी प्रोग्राममा AAA भन्नेमा चाहिँ यहाँ राखिदिन्छु। मेरो चाहिँ एकछिन एक्सट्र्याक्ट हुँदैछ, एकछिन टाइम लाग्छ, हजुरहरू पनि नआत्तिनु होला है। र मेरो चाहिँ एक्सट्र्याक्ट भइसक्यो। अब म फोल्डरमा चेक गर्न जान्छु, मेरो चाहिँ कहाँ एक्सट्र्याक्ट भएको थियो भन्दा AA भन्नेमा यहाँ देख्न सक्नुहुन्छ QB4664 भन्ने इन्स्टल भइरहेको थियो, एक्सट्र्याक्ट भइरहेको थियो। मेरो एक्सट्र्याक्ट भइसक्यो। म कहाँ जान्छु भन्दा qb64.exe application फाइलमा हेर्नु, राइट साइडमा हेर्नु है, टाइपमा एप्लिकेसन भन्ने छ, म त्यसमा गएँ। त्यसमा गएपछि मेरो डाइरेक्टली इन्स्टल भयो। साथीहरू मेरो चाहिँ इन्स्टल भइसकेको छ। अब इन्स्टल भइसकेपछि म के गर्छु त भन्दा यहाँ स्टार्ट बटनमा गएर चाहिँ QB64 भन्ने सर्च गर्छु होइन त। त्यहाँ सर्च बारमा गएर चाहिँ मैले QB64 भनेर सर्च गरेँ। म यसलाई ओपन गर्छु। यो ओपन हुनासाथ मेरो यस्तो इन्टरफेस देखाउँछ होइन, क्युबी इन्डिपेन्डेन्टली डिस्ट्रिब्युटेड भनेर भन्छ। म यसलाई ESC, हाम्रो किबोर्डको ESC थिचिदिन्छु होइन, अथवा ओके गरिदिन्छु। अब मैले यसलाई स्क्रिनमा फिट गर्नको लागि चाहिँ अल्ट इन्टर हान्छु, यो मेरो स्क्रिनमा आफै फिट हुन्छ होइन। अब तपाईँलाई होइन स्क्रिनमा फिट गर्नु छैन भने चाहिँ अल्ट इन्टर नहान्नु होला होइन। अब यहाँ गएर चाहिँ यो चाहिँ मेरो इन्टरफेस भयो। अब मलाई यहाँबाट निस्किनको लागि चाहिँ म के गर्छु, फाइलबाट एउटा एक्जिट थिचेर निस्किन्छु। अब हामीले डाउनलोड पनि गरिसक्यौँ, इन्स्टल पनि गरिसक्यौँ। अब नेक्स्टमा चाहिँ हामी के गर्छौँ त भन्दा यसमा एउटा प्रोग्राम लेख्छौँ है। क्युबेसिक डाउनलोड भइसक्यो, अब यसमा एउटा प्रोग्राम फ्याट फ्याट लेखिहाल्छौँ है त। अनि हामी सिक्छौँ क्युबेसिकको बारेमा। अब हामी क्युबेसिकमा के गरौँ त भन्दा हाम्रो फर्स्ट प्रोग्राम लेखौँ। फर्स्ट प्रोग्राम लेख्दाखेरि चाहिँ जहिले पनि है, जुनसुकै प्रोग्राम लेख्दा पनि हजुरहरूले क्युबेसिकमा के गर्नु पर्यो त भन्दा पहिला CLS हान्नु पर्यो। CLS को काम भनेको चाहिँ यहाँ लेखेको छु मैले, हेर्नु त, clear the screen before showing anything. केही कुरा देखाउनुभन्दा अगाडि स्क्रिनमा जेसुकै होस्, गार्बेज भ्यालु हुनसक्छ, गार्बेज भ्यालु भनेको अहिले टेन्सन लिनु पर्दैन, ऱ्यान्डम भ्यालु केहीले लिएर बसेको हुनसक्छ, त्यही भएर पहिला हामी CLS हान्छौँ। यो चाहिँ रुलै भयो है, CLS भनेर हान्ने है। अनि हाम्रो क्युबेसिक भनेको चाहिँ कस्तो प्रोग्राम हो भन्दा केस सेन्सिटिभ होइन, भनेपछि तपाईँले CLS भनेर स्मलमा लेख्नुभयो भने अटोमेटिक ठुलो बनाइन्छ। CLS र CLS भनेको चाहिँ यसमा चाहिँ सेम हो, अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ प्रायमा चाहिँ सेम हुँदैन, यो भनेको डिफ्रेन्ट कुरा हुन्छ है, त्यही भएर टेन्सन भएन। अब प्रिन्टमा पनि त्यही हो, तपाईँले यो प्रिन्ट लेख्न पनि सक्नुभयो, यो स्मल प्रिन्ट लेख्न पनि सक्नुभयो। अनि हामी के गर्छौँ त भन्दा प्रिन्ट हेलो लर्निङ घर भनेर लेख्छौँ है। यहाँ हेर्नु त प्रिन्ट भएछ है, यो PR हो है, मिस्टेक भएछ, कसले बनायो यो स्लाइड भन्ने कि। अब यो हेलो लर्निङ घर भनेर चाहिँ हामी यसरी प्रिन्ट गर्छौँ। अनि यो प्रिन्टको काम चाहिँ के हो त, display text or number on the screen. स्क्रिनमा चाहिँ हामीले यहाँ यो डबल इन्भर्टेड कमाभित्र लेखेका कुराहरू चाहिँ देखाउने मात्र हो। अब यो हामीले यो गऱ्यो भने के आउँछ, हेलो लर्निङ घर भनेर आउँछ। लास्टमा हामी इन्ड गर्छौँ। इन्डले के गर्छ, स्टप the programme. भनेपछि हामीले क्युबेसिक गर्दाखेरि चाहिँ के याद गर्नु पर्यो त भन्दा यो CLS र यो इन्ड चाहिँ जहिले पनि कम्पलसरी, it is compulsory है त, it is compulsory. ल है, अब जाउँ हामी हाम्रो यो प्रोग्राम लेख्नको लागि है। ल जाउँ, के गर्छु, QB64 भन्ने खोल्छु हो, मेरो ओपन भयो, मैले ओके थिचेँ। अब मेरो फर्स्ट काम भनेको के हो अरे, मैले के भनेको थिएँ, सिएलएस होइन। त्योपछि नेक्स्टमा जान्छु। अब सिएलएस गरेपछि म यसमा के गर्छु त भन्दा प्रिन्ट लेख्छु। अनि प्रिन्टभित्र के लेख्छु, हेलो लर्निङ घर भनेर लेख्छु। हेर्नुहोस् है। अनि लास्टमा म के गर्छु रे, इन्ड पनि गर्छु है। ल अब यति गरेपछि रन गर्नको लागि के गर्ने त, यो प्रोग्राम त रन गर्नु पर्यो, चलाउनु पर्यो। त्यसको लागि म रनमा क्लिक गरेर स्टार थिचेँ पनि भयो, होइन भने किबोर्डबाट F5 direct थिच्यो भने पनि भयो है। Will compile भनेर भनेको छ। ओके, ल फाइल क्रिएट गर्दैछ। यसले चाहिँ पहिलोचोटि यो युज भइरहेको भएर यसले चाहिँ फाइल क्रिएट गर्दैछ है। ल हेर्नु त यहाँ हाम्रो के भनेर आयो, हेलो लर्निङ घर भनेर आयो होइन त। ल अब मैले यदि यहाँ हेलो लर्निङ घरको सट्टामा hi grade 10 students you all are GENIOUS genius भनेर लेखेँ भने अब के प्रिन्ट हुन्छ त भन्नु त। मैले F5 हानेँ भने ए आयो नि, के आयो त, hello grade 10 students you all are greenius भएछ। ग्रिनियस भनेर आउटपुट आयो। आउटपुटलाई छुट्टै हाम्रो विन्डो आउँछ है त, पपअप हुन्छ। ल यहाँसम्म पनि भयो, सकियो। अब हामी के गरिहालौँ त भन्दाखेरि कुनै पनि एउटा दुईटा नम्बर चाहिँ कसरी एड गरिन्छ त भन्नेतिर लाग्यो। सर एड गर्न त हामीलाई आउँछ, 2 + 3 भनेको त 5 हो भनेर भन्नु भएन होइन। सेट अफ इन्स्ट्रक्सन कसरी लेख्ने, कम्प्युटरमा क्यु बेसिक युज गरेर हामी कसरी दुईटा नम्बर चाहिँ एड गर्छौँ त भन्ने कुरा चाहिँ अब हामी यहाँ सिक्छौँ है त। ल सिकौँ। अब के गर्नु पर्यो त, दुईवटा नम्बरको लागि त पहिला हामीलाई एउटा नम्बर लिनु पर्यो होइन, युजरसँग माग्नु पर्यो नि त, इनपुट माग्नु पर्यो। युजरसँग हामी के गर्छौँ, फर्स्ट नम्बर माग्छौँ, त्यसलाई एमा राख्छौँ हो। हामी एमा चाहिँ के राख्छौँ रे, फर्स्ट नम्बर माग्छौँ है। फर्स्ट नम्बर युजरसँग माग्छौँ, युजरलाई ओए युजर फर्स्ट नम्बर हान भनेर भन्छौँ, त्यसलाई ल्याएर कहाँ राख्छौँ, एमा राख्छौँ हो। त्यो पछि युजरसँग के माग्छौँ त भन्दा सेकेन्ड नम्बर माग्छौँ हो। त्यो सेकेन्ड नम्बरलाई ल्याएर हामी फेरि के राख्छौँ, बीमा राख्छौँ नि होइन। अनि हामी के गरिदिन्छौँ त भन्दा सम भनेको चाहिँ ए प्लस बी हो है भनेर भनिदिन्छौँ। अनि के गरिदिन्छौँ, डिस्प्ले गर्दा समलाई डिस्प्ले गरिदिन्छौँ। यही हो नि हामीले गर्ने होइन त। फर्स्ट नम्बर माग्ने, सेकेन्ड नम्बर माग्ने, फर्स्ट नम्बरलाई एमा राख्ने, सेकेन्ड नम्बरलाई बीमा राख्ने, अनि के गर्ने, sum is equal to A plus B. यहाँ जे नाम राखेको छ त्यही नाम चाहिँ हामी ए यहाँ राखेर अनि त्यसलाई डिस्प्ले गरिदिन्छौँ। खासमा हामीले पहिला पहिला यो अल्गोरिदम भन्ने च्याप्टर पढ्नु भएको छ कि छैन तपाईँहरूले? अल्गोरिदम लेख्दाखेरि पनि यही गर्थ्यौँ नि हामीले होइन त। हो, अब यही कुरालाई चाहिँ हामी प्रोग्राममा यहाँ कसरी लेख्छौँ त हेरौँ है त। ल फर्स्टमा त के गर्नु पर्यो, सिएलएस भन्ने कुरा लेख्न परिहाल्यो। त्योपछि अब युजरलाई हामी के गर्छौँ रे, माग्छौँ होइन त। माग्दाखेरि के गर्छौँ, इनपुट भनेर माग्छौँ है। ए युजर हान भने जस्तो इनपुट, यो इनपुट भनेको चाहिँ किवर्ड हो। क्यु बेसिकमा केही माग्नको लागि यो इनपुट नै हान्नु पर्यो हो। इन्टर फर्स्ट नम्बर भनेर लेख्छु मैले है, यो चाहिँ युजरलाई देखाउनको लागि, युजरले देख्छ यो होइन। अनि त्योपछि म त्यसलाई केमा राख्छु, एमा राख्छु है। यसरी लेखिन्छ है हामीले। त्यसलाई म केमा राख्छु, एमा राख्छु। त्योपछि फेरि म के भन्छु भन्दा इनपुट के भन्छु रे, इन्टर होइन हाम्रो लजिक के, सेकेन्ड नम्बर भनेर माग्छु होइन त। सेकेन्ड नम्बर ले भन्छु, यहाँ कमा दिएर यसलाई केमा राखिदिन्छु, त्यो सेकेन्ड नम्बरमा मागेकोलाई बीमा राखिदिन्छु होइन त। अनि नेक्स्ट गरेपछि म के गर्छु, ए पनि मागेँ बी पनि मागेँ, अब यसलाई त हामीले जोड्ने हो। हो, म सम is equal to के भनिदिन्छु त भन्दा यो ए प्लस बी भनिदिन्छु होइन त। अनि त्यो पछि के गरिदिन्छु, सिधै प्रिन्ट गरिदिन्छु, देखाइदिने के युजरलाई। अब ल युजरलाई के भनिदिने, तैँले हानेको सम अथवा जे भनिदिने भयो, the sum is लेख्दा नि भयो, the sum of two given number लेख्दा पनि भयो, the sum is लेख्दा पनि भयो है, सजिलो। The sum is, अब हामी के गर्छौँ सिधै, ल सम is some, सकेन। अब लास्टमा के लेख्ने भनेको थिएँ मैले, इन्ड लेख्ने भनेको थिएँ नि, ल भयो भयो। अब रन गर्नको लागि हामी के गर्छौँ, F5 थिच्छौँ होइन त। ल अब हेर्नु त यहाँ आउटपुटमा मेरो के आयो, यहाँ हेर्नु त इन्टर फर्स्ट नम्बर भनेर आयो। मैले इन्टर फर्स्ट नम्बरमा के हानेँ, ल 12 हानेँ होइन। अब मलाई के भन्छ, इन्टर सेकेन्ड नम्बर भन्छ, म 12मा 2 हान्छु। ल अब मेरो कति आउनु पऱ्यो, 14 आउनु पऱ्यो नि, आयो 14, आयो 14 आयो होइन त। ल यही नै हो है त, हाम्रो यो प्रोग्राम रेडी भयो। अब हामीले एक्जाममा चाहिँ सिधै के गर्नुपर्छ त भन्दा यहीँ लेख्नुपर्छ क्या, हामीले त कपीमा लेख्नुपर्छ भनेपछि कपीमा लेख्ने बानी बनाउनु पर्यो। कपीमा लेख्ने बानी हेर त गाह्रो छ क्या नेपालको एजुकेसन सिस्टम होइन। इभन तपाईँको मास्टर्समा पनि गइसकेपछि कपीमै लेख्ने हो कोडहरू पनि सबै कुरा है त। अब यहाँ हामी सिधै के गर्छौँ त भन्दाखेरि यहाँ के लेख्छौँ भन्दा पहिला हामी के लेख्नु पर्यो अरे, दुईवटा नम्बर एड गर्नलाई CLS लेख्नु पर्यो होइन। अनि त्यो पछि इनपुट भनेर लेख्नु पर्यो। इनपुटमा हामी के गर्छौँ रे, इन्टर फर्स्ट नम्बर भन्छौँ। ल पहिलो नम्बर हान भनेर भनेको होइन। अनि त्यो फर्स्ट नम्बर हानेपछि हामी के गर्छौँ, एउटा कमा दिएर त्यसलाई एमा राख्छौँ हो। अनि त्यो पछि फेरि इनपुट सेकेन्ड नम्बर भन्छौँ युजरलाई हो। अनि त्यसलाई फेरि केमा राख्छौँ त हामी बीमा राख्छौँ हेर्नु है। अनि त्यो पछि अर्कोमा के गर्छौँ भने हामीले sum is equal to A plus B गर्छौँ। अनि फेरि PRINT print, यसलाई क्यापिटल स्मल जेमा लेख्दा नि फरक पर्दैन है 10, तर एउटा युनिभर्सल त्यो ऊ चाहिँ मेन्टेन गर्नु पर्यो, युनिफर्मिटी चाहिँ मेन्टेन गर्नु पर्यो, युनिभर्सल भन्छु है। यहाँ हो, यो यहाँ चाहिँ सम जुन क्यापिटल लेखायो भयो भने यहाँ पनि क्यापिटल लेख्ने, स्मल लेखाएको छ भने स्मल लेख्ने, सम गरेँ। अब मैले लास्टमा के गर्नु पर्यो, इन्ड गर्नु पर्यो। ल यही हो है। तर अब प्रब्लम यहाँ तरमा छ कि, तर हामी कतिमा पढ्दैछौँ, अब ग्रेड 10मा पढ्दैछौँ। यो क्युबेसिक सिक्दा त हामी ग्रेड 10मा छौँ, किनकि अब ग्रेड 9मा त क्युबेसिक छैन हो। यो ग्रेड 10मा पढ्दा चाहिँ हामीले यसरी गर्न मिल्दैन, हेर्नु है, हामीले यसरी डाइरेक्ट गर्न मिल्दैन, किनकि क्लास 10मा के क्वेसन आउँछ त भन्दा आइहाल्यो भने पनि, जस्तै क्वेसन कस्तो आउँछ भन्दा एड टु नम्बर्स, यही त आउँदैन, तर कसरी गर्नुपर्छ, add two numbers using sub procedure or function भनेर आउँछ क्या। ल हेर्नु, यस्तो क्वेसन आइदिन्छ हो। भनेपछि हामीले यो नर्मल एडिङ सिकेर भएन, यो चाहिँ पहिला 9 क्लासमा हुँदाखेरि सिक्नु पर्थ्यो होइन। अब 10मा चाहिँ के सिक्नु पर्यो त भन्दा add two numbers using sub procedure or function भन्ने यो दुईटा मेथडबाट सिक्नु पर्यो। केही गाह्रो छैन, एकदम सजिलो छ। तर त्यो चाहिँ हामी यो भिडियोमा गर्दैनौँ, त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौँ। तबसम्म तपाईँहरूलाई अहिलेसम्म भिडियो कस्तो लाग्यो, सजिलो भइरहेछ कि छैन, त्यो कुराहरू चाहिँ सबै कुराहरू चाहिँ कमेन्टमा लेखिदिनु होला, कमेन्टमा कुरा गरौँ। नेक्स्ट भिडियोसम्म चाहिँ वेट गरिदिनु होला है त। ल।